स्टार फेरि हङकङ चाइना, ए स्टार फेरि हङकङ चाइना, ए हा हा हा। धान नाचौँ भने मेन्छ्या छैन, ए धान नाचौँ भने मेन्छ्या छैन, ए हा हा हा। बा विरक्त मात्रै चल्छ, बा विरक्त मात्रै चल्छ, बा विरक्त मात्रै चल्छ कि। किन विरह चल्छ भन्दाखेरि यो नेपाल आइडल सुरु भएपछि घरमा बा साह्रो झगडा हुन्छ। बा कामबाट आयो, एउटा कुनामा कम्प्युटरमा बा चिरक्काङ चिरक घोट्दै हुन्छ, अर्को मोबाइलमा चिरक्काङ चिरक घोट्दै हुन्छ। अनि के गरेको त हौ भनेर सोद्धाखेरि नेपाल आइडल हेरेको, नेपाल आइडललाई भोट दिएको भन्छ। अनि के रहेछ त यो नेपाल आइडल भनेर म पनि यसो एक दुई दिन हेरेको त बा मेए आङ मेए, बा मेए आङ मेए, घरि प आङ प गर्दै इन्डियाको जस्तो गीत हेर्दो रहेछ, अनि त्यही गीतहरू गाउँदो रहेछ कि जिन्दगीमा। अनि यो त कसरी नेपाल आइडल भयो हौ, यो त नेपाल आइडल भएन नि भन्दा अनि कसरी भएन हौ भनेर झन् साह्रो झगडा गर्नु खोज्छन् हौ। अनि मैले सम्झाएँ, नेपाल आइडलमा त मधेसको, पहाडको, हिमालको हाम्रो लयहरू, धुनहरू गाउँदा पो नेपाल आइडल हुन्छ त। यो त म त नेपाल आइडल जस्तो लागेन भनेर भन्दाखेरि उनीहरूले झन् साह्रो करायो, झन् साह्रो करायो। अनि मैले फेरि पनि सम्झाएँ, हाक्पारे, पालाम, ख्याली, साकेला, स्याब्रु, देउडा, कौडा, हाम्रो सोरठी भाका, मारुनी भाकाहरू जम्मा जम्मा आउनु पर्यो, अनि पो नेपाल आइडल हुन्छ त भनेर भनेको, तिमी कुरै बुझ्दैनौ, कुरै बुझ्दैनौ, बा कुरै बुझ्दैनौ मात्रै भन्छ। अनि के चाहिँ हो त, लु सम्झाऊ न त, म पनि बुझ्नु चाहन्छु भनेर भनेको कि उनीहरू भन्छ, यो इन्टरनेसनल फ्रेन्चाइज गरेको, इन्टरनेसनल टाइपको कार्यक्रम हो, त्यसले गर्दा त्यस्तो जातीय खालको गीतहरू हुँदैन भनेर भन्छ। अनि ए बाबा, मैले त्यस्तो भनेको होइन, हाम्रो लयहरू, हाम्रो धुनहरू, हाम्रो तालहरू त छ नि त हौ, त्योहरू पो यसो गाउनुपर्छ त। के भएर यो मेए आङ मेए, प आङ प इन्डियाको गीत गाउँछौ हौ भनेर भन्दाखेरि कुरै बुझ्दैनौ, कुरै बुझ्दैनौ भन्यो। अनि म साह्रै मनमा गयो, बा साह्रै मनमा गयो। अनि अर्कोचोटिको नेपाल आइडलमा चाहिँ पहिलो अडिसनमै गएर चाहिँ म पालाम भन्छु, अनि त्यो जाँच्ने जाँच कि त्यो जज भन्नेहरूको कान सान फुटी जाने गरी गाउँछु। म चाहिँ साउन्ड बक्सहरू हुन्छ नि, त्यहाँ आगो लागि जाने गरी गाउँछु। त्यो खिच्ने क्यामेराहरूको लेन्स नै फुटी जाने गरी म गाउँछु कि। त्यसले गर्दाखेरि म तयारी गर्दैछु यो हाम्रो नेपाल आइडल अर्कोचोटिको लागि। तर म के गर्छु भन्दाखेरि जिन्दगीमा त्यहाँ चाहिँ म हाम्रै हाक्पारे, पालाम, ख्याली नै गाउँछु है जिन्दगीमा। हाउ, यो हाम्रो हङकङमा यो नेपाल आइडलको क्रेज कि सिरेज पनि बा कति साह्रो आएको हौ, कति साह्रो आएको। बा कामबाट स्याक गरिदिन्छ र पनि भोट हाल्नु छोड्दैन। बा भोट हालेको हालेकै गर्छ। अनि कामबाट निकाली पठाएको मान्छेहरू अनि भोट हाल्नु पर्दाखेरि अब पैसा छैन, अनि फ्री वाइफाई पाउने ठाउँमा गएर बा उही चिरक्काङ चिरक, बा चिरक्काङ चिरक, चिरक्काङ चिरक, अनि त्यहाँ पनि हयङ हयङ त्यो फ्री वाइफाईमा भेला हुँदो रहेछ कि। अनि धेरैजनाले फ्री वाइफाई चलाएपछि त के को चल्छ र? बा भोट हाल्नुको लागि उनीहरूको मोबाइलमा के हो के बा खिर्लिना घुमिबस्छ अरे कि। अनि के भयो, बा मोबाइल ह्याङ भयो कि भन्छ। हातमा यता फेन्टा कोकहरू, बियरहरू पनि लिएको छ, भोट हालेको हालेकै गर्छ। यो हङकङमा साह्रै अहिले नेपाल आइडलको क्रेज भएको छ। अब यही पाराले बा नेपाल आइडल लामो भयो भने चाहिँ साह्रो धेरै मान्छेहरू कामबाट निकालेर खेदाउँछ हौ। बा काममा जहिले तहिले मोबाइल मात्रै खेलाइबसेपछि काममा त कहाँ काम दिन्छ र हौ जिन्दगीमा। हाउ, जिन्दगीमा यो मोबाइल, आचेल भोलिको मोबाइल चाहिँ साह्रै बलियो हौ। जसले पनि बा जिरक्काङ जिरक, बा जिरक्काङ जिरक घोचिराखेको छ नि, के गरेको हो भनेको त यो नेपाल आइडल सुरु भएदेखि त बा चिरक्काङ जिरक मात्रै नि हौ जसले पनि। अनि के गरेको हौ भन्छु, के गरेको हौ भन्छु, भोट दिएको हो भन्छ, बा घोचेको छ, घोचेको छ। यता अनुहारमा हेर्दैन सोध्दैन, बा घोचेको छ, घोचेको छ। अनि यसो विचार गर्छु, यो मोबाइल बलियो नै बनाएको हो कि?
यो छालाको भएको भए त चिरक्काङ चिरक चिरक्काङ चिरक घोत्दाखेरि बा पिलित्तै छेडेर उता निस्किन्थ्यो हौ जिन्दगीमा। हाउ, हामी नेपालीहरू हाल्नु चाहिँ सक्ने नै हो। बा हालेको हालेकै, बा हालेको हालेकै, हालेको हालेकै, बाजी बाजी पो हाल्छौँ त हौ। कति हाल्नुपर्ने, म केही नजान्नेले समेत पनि हालिसकेँ। यो भोट हाल्दा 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 हामी चाहिँ हैरान हुनुपर्ने, तर पनि हाल्नु चाहिँ नछोड्ने, हामी कति साह्रो हाल्ने हौ। अब अहिले नेपाल आइडलमा बा झगडा परी परी हाल्छौँ, कोनी अर्को कोनी के जातिलाई पनि हालौँ भन्छ, अर्कोलाई पनि हालौँ भन्छ, बा हालेको हालेकै मात्रै गर्ने हाम्रो काम चाहिँ भएको छ अहिले हङकङमा पनि। अस्ति इन्डियामा प्रशान्त तामाङ इन्डियन आइडल हुन्छु भन्दाखेरि त्यसलाई पनि हाल्यौँ। अनि CNN हिरो कोनी को जाति हुन्छु भन्दा त्यसलाई पनि हाल्यौँ। बा हालेको हालेकै, बा हालेको हालेकै गर्छौँ। यसपालि चाहिँ नेपाल आइडलमा तिनजना खतराहरू छ, कसलाई हाल्छन् हौ, म जान्दिनँ है जिन्दगीमा।
आइया।
बा नेपाल आइडल आङ नेपाल आइडल, बा नेपाल आइडल आङ नेपाल आइडल भन्छन्। अनि के रहेछ त नेपाल आइडल भनेर म पनि यसो हेरेको। यता भाइ बहिनीहरू आएर यतापट्टि गीत गाउँदो रहेछ, अनि उतापट्टि चाहिँ जाँच्नेहरू बस्दो रहेछ, जज भन्दो रहेछ, निर्णायक पनि भन्छ। अनि गीत गाउँदो रहेछन्। अनि गीत गाइसकेपछि एकछिनपछि कोहीलाई चाहिँ बा भित्री भित्रीबाट छुन्छ अरे, कोहीलाई चाहिँ बाहिर बाहिरबाट मात्रै छुन्छ अरे, कता कता छुन्छ। म त्यो छुएको त देखिनँ कि, तर बेला बेला रुएको जस्तो पनि गर्छन् कि। अनि म त यसो विचार गर्छु, नौटङ्की मात्रै हो कि जस्तो पनि लाग्छ। अनि त्यो त भयो भयो कि जिन्दगीमा। त्यो कार्यक्रम सकिएको एकछिनपछि बा कम्ता मात्रै जजहरू निस्किँदैन, बा फेसबुक त हेर्नु हुँदैन त, बा हजारौँ लाखौँको सङ्ख्यामा जज निस्किन्छ कि। अनि ए बाबा हो, यो जजहरू जम्मैले गीत सङ्गीत बनायो भने त कता लगेर हेर्नु हौ जिन्दगीमा हौ भनेर म बेला बेला अचम्म पनि हुन्छु, कुन दिन म छक्क पनि पर्छु होला है। हाम्रो गाउँमा पो कैरालु तुम्बालु उखान भन्थ्यो, मालिकको गाई ब्याउँछ, गोठालाको चुरीफुरी भनेको जस्तो नेपाल आइडल हुन्छ बा हामी अरूको पो चुरीफुरी, जित्नेले जित्छ पाउँछ, नजित्नेले जित्दैन पाउँदैन, हामी चाहिँ किन चुरीफुरी बा बुरुक बुरुक बा पिचाक पिचाक किन उफ्रिनु? म त यसो सम्झिन्छु, यो नेपाल आइडल पनि बिर्खे दाजुले घोडा चढ्यो स्वाद न लुवाद भनेको जस्तो मात्रै लाग्छ हौ जिन्दगीमा। हौ बा, यही पालि भल पहिरो पनि गयो, यही पालि नेपालमा पहिलोचोटि नेपाल आइडल पनि भयो कि। अरू त त्यस्तै हो, टप 10 सम्म हुने मान्छेहरू सबै कलाकार हो, बा राम्रो कलाकार हो। अनि हङकङको मान्छेले पनि बा साह्रो धेरैले आफ्नो मान्छेलाई भोट दिएको छ, टप 10 सम्म पुर्याएको छ। कोही कोहीले त नेपाल आइडलै बनाउनुको लागि बल गरेको छ हङकङमा। अब जम्मै त नेपाल आइडल हुँदैन, एकजना त नेपाल आइडल होला। नेपाल आइडल नहुनेलाई पनि हङकङमा ल्याएर कार्यक्रम गर्नुपर्छ, आङ पर्छ, म गर्छौँ आङ गर्छौँ भन्दै रोड रोडमा हिँड्ने मान्छे पनि थुप्रै हुनुहुन्छ। अनि यसो विचार गर्छु, उनीहरूलाई नेपाल ल्याएर आफ्नै गोजीको जस्तो बा आनासुकी पनि नदिने, पैसा पनि नदिने काम चाहिँ नगरौँ। किनभने अचेल भोलि हङकङमा पहिला जस्तो यो टल्किने हुन्छ नि, दिनु छोडेको छ। त्यसैले जसले ल्याउनु भए पनि कलाकारहरूलाई माया गरौँ भन्छु हौ जिन्दगीमा। नहुनु नेपाल आइडल भइसक्यो, भएपछि अब जतिजना भिडे पनि जिन्दगीमा एकजना मात्रै आखिर अन्तिम लास्टमा चाहिँ नेपाल आइडल हुन्छ कि, त्यो कुरो हामी पनि बुझेको छौँ, तपाईँहरूले पनि बुझ्नु भएको होला। अब अरू नेपाल आइडल भएन भन्दैमा चित्त पनि नदुखाउँ जिन्दगीमा। अनि नेपाल आइडल भइगयो भन्दैमा बा फुरुक्कै फुर्केर जानु पनि हुँदैन। त्यो ओ के जाति पो भन्थ्यो, तरकारीवाली भन्नेको जस्तो भए हराइगइयो भने त जिन्दगीमा साह्रो लाजमर्दो हुन्छ कि। अब नेपाली गीत सङ्गीतलाई कसरी हुन्छ, तपाईँको कानमा आएको छ, तपाईँको जिम्मामा आएको छ, जो नेपाल आइडल हुनुहुन्छ। अब म त के भन्छु भन्दाखेरि नेपाल आइडल हुनु, ठुलो ठुलो हुनु, गीत सङ्गीतलाई अगाडि बढाउनु, नभए त्यो पहिला थुप्रैजना भएको थियो, उता बा भोट हाल्दा हाल्दा इन्डियातिर पनि हराइगयो आइडल भएर, पनि कता कता बा कति धेरै छ कि औँलामा गनेर भन्नै सकिँदैन। अनि यो नेपाल आइडल हुने मान्छे जो हुनुहुन्छ तपाईँ पनि त्यसरी नहराउनुहोस्। अब आखिरी अन्तिम लास्टमा भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि कुवामा भ्यागुताहरू हुन्छ, त्यो भ्यागुताहरूमा एउटा भ्यागुता थपेको जस्तो मात्रै नहोस्, धेरै माथि माथि जानु, आशीर्वादै आशीर्वाद, शुभकामना नै शुभकामना छ है यो फुलेन्देको बाबुको तर्फबाट चाहिँ।